पारी पारी देख्नु हुँदै गरेको चाहिँ Hello everyone, once again welcome back to my channel. So तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म भर्खर उठेर चाहिँ म चाहिँ अहिले किचनमा बसिरहेको छु र पानी पिउँदैछु। र त्यही हो, आज चाहिँ अलिकति ढिलो उठाइ भयो हिजो, किनभने 12:30तिर सुतेको थिएँ है। र आज चाहिँ अब मेरो अलिकति सामानहरू माथि सिलगढी पठाइदिनु पर्ने छ है। त दिदीको सामान अस्ति बुक गर्नुभएको थियो। सो त्यो सामान चाहिँ आज म प्याकिङ स्याकिङ गरेर चाहिँ माथि बस स्ट्यान्ड लगेर गाडीमा हालेर पठाइदिन्छु है। बजारमा चाहिँ माथि हाम्रो सानो स्टल पनि राख्छ नि त भाइले, फुल दोकान। सो त्यहाँको पनि सामान फुलहरू छ है। यहाँ धेरै भइसक्यो, त्यहाँनिर 2-3 हप्ता बेसी नै भइसक्यो त्यहाँको सामानहरू राखेको। र अहिले चाहिँ अब बर्खामा चाहिँ दोकान नराख्ने भन्दैछ नि त भाइले। सो त्यो सामान पनि झार्नुपर्ने छ है। र त्यो सामान पनि अब झार्नुपर्ने छ र म तपाईँलाई देखाउँछु पनि त्यहाँनिर कहाँनिर स्टल छ भनेर राख्छ भनेर। त्यही हो, म तपाईँहरूलाई बजारमा देखाउँदै गर्छु के कस्तो हुन्छ है। सो गाइस, अब अहिले चाहिँ एकदम चकाचक घाम लागिरहेछ है। आज चाहिँ दामी घाम लागिदिरहेछ र दिन खुलेको बेला चाहिँ यस्तो देख्छ नजाराहरू है हाम्रो घरदेखि वरिपरि। र यो साइडहरू पनि छ्याङछुङ देख्थ्यो, तर अहिले चाहिँ रुखहरू बढेर चाहिँ केही देख्दैन है। अहिले चाहिँ सबै ढाकिसकेको छ, नभए चाहिँ यो माथि डेलोहरू सबै देख्थ्यो है। र यस्तो छ यहाँ रुखहरू एकदम जङ्गल भएर चाहिँ देख्नु छोडेको छ। यो पारी पारी देख्नु हुँदै गरेको चाहिँ सिन्देबुङहरू हो है, सिन्देबुङहरू। यो माथि देख्दै गरेको चाहिँ कफेरहरू हो। यहाँ खानी छ, खानी देख्छ यहाँनिर, यता खानी डाँडाहरू छ है। यताबाट देखाउँछु तपाईँहरूलाई। ऊ पारि चाहिँ खानी डाँडा देख्दैछ, यहाँ तल प्रिङतामहरू देख्दैछ है। चारखोलहरू यो साइड पर्छ, त्यहाँदेखि चाहिँ दुर्पिनहरू यो साइड पर्छ है। र यस्तो छ, यहाँबाट चाहिँ यस्तो देख्छ। हिजो मिस्त्री आएर चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ किचनको लागि स्ल्याब लगाइरहेको छ है। सेट भएछ सायद, अब एक दुई दिनमा खोल्छ होला। त्यही हो, अब यस्तो दामी भइरहेछ आज दिन। अहिले चाहिँ इजिलिया फुलहरू चाहिँ यस्तो भइरहेछ, एकदम सबै पत्ता सत्ता पनि सबै बिग्रिसक्यो पानीले भेटेर भेटेर है। फुलहरू पनि सबै फुलिसक्यो प्रायः प्रायः। आमाले चाहिँ यहाँभित्र पानी हाल्नुहुँदैछ फुलमा। अब चाहिँ म चाहिँ सामान ल्याउनु जाँदैछु है। र सामान चाहिँ म यहाँबाट निकाल्छु अटोसभित्रबाट। र यहाँ चाहिँ एकदम दामी फुलिरहेको छ। लगायत अब हामीले चाहिँ अस्ति मल पनि ल्यायो, र मल पनि ल्याएर अब चाहिँ रेडी छ है। मल अब चाहिँ अलिकति छान्नुपर्ने चाहिँ छ है। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मलहरू चाहिँ ल्याएर यसरी चिसै थियो नि त, चिसै भएको थियो, त्यही भएर चाहिँ हामीले यसरी खोलेर राखेको छ है। र अहिले चाहिँ एकदम सुक्दैछ अलिअलि है। र त्यही हो, अब एक दुई दिन चाहिँ यो मल छान्नुपर्छ, छानेर केलाउनुपर्छ है। केलाएपछि रेडी भइहाल्छ। त्यहाँदेखि चाहिँ कतिवटा सामानहरू रोप्नुपर्ने छ है, फुलहरू रोप्नुपर्ने छ। र अब चाहिँ मलहरू पनि ल्याइसकेको छ र एकदम अब ढुक्कै भयो नि त। मल चाहिँ अब अहिले चाहिँ अलिक चिसो छ, र एक दुई दिन चाहिँ अब अलिक सुक्नु टाइम लाग्छ है। कटिङहरू सार्नुपर्ने छ, यी कटिङहरू रेडी छ, कटिङहरू रेडी छ। र यसको लागि त छँदैछ मल, पुरानै मल छ हो। कर्मीहरू चाहिँ एकदम दामी भइरहेछ, हेल्दी भइरहेछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले वाटरमेलन पिपोमिया। सिङ्गोनियम चाहिँ एकदम दामी भइरहेछ है। यहाँनिर मार्बल क्विन पनि एकदम एकदम दामी भइरहेछ, पत्ताहरू ठुलो भइरहेछ है। र यो पनि अब कटिङ गर्ने बेला भइसक्यो है। र झन् ओभर दामी भइरहेछ कलर, यस्तो दामी कलर भइरहेछ है। पोथोस पनि एकदम दामी भइरहेछ, एकदम उकालो चढ्दै जाँदैछ है। फुल पनि चाहिँ सानोमा सानो पत्तामा छ है, सानो पत्तामा, र यो चाहिँ ठुलो पत्तामा यस्तै छ। यहाँ पनि एकदम दामी भइरहेछ। र गाइस अब मैले सामानहरू पर पनि लगिसकेको छु है, र पर हावा खान राखेको छु र म तपाईँहरूलाई चाहिँ अब त्यहाँ गएर चाहिँ देखाउँछु है प्लान्टहरू कुन कुन छ भनेर। सो गाइस अब मैले चाहिँ यो सबै सामानहरू चाहिँ एकदम रेडी बनाइसकेको छु, यहाँ सबै छ ल्याइसकेको छु है, र देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि। र सायद एउटा पनि छोडिएन होला, र म एकपल्ट फेरि पनि चेक गर्छु। र अब चाहिँ म प्याकिङ गर्नु थाल्छु है गाइस। सो अब चाहिँ म तपाईँहरूलाई एकैचोटि प्याकिङ गरेर भेट्छु। र गाइस हामीले मल चाहिँ यहाँ ल्याइरहेको छ, यहाँ सुकाइरहेको छ बाहिर है, चिसो भएको कारणले चाहिँ यहाँनिर सुकाइरहेको छ। र अब चाहिँ म तपाईँलाई रेडी सेडी भएर भेट्छु है। र अब रेडी भएर चाहिँ म सामानहरू एकदम सामानहरू सबै के के छ खानुपर्ने सबै लिएर जान्छु। र गाइस यहाँ तल चाहिँ एकदम सुरु भइसकेको छ काम है। र गाइस अब चाहिँ म खाना खानु गएको है। खाजा चाहिँ रोटी बनाउनु भएछ र न्युटेला र फर्सीको सब्जी रहेछ है। र अब चाहिँ म खाजा खान्छु र खाजा खाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ म माथि सामान गाडीमा हालिदिन जान्छु है। है गाइस मैले चाहिँ खाएँ अब चाहिँ।
के भन्नुभएको? भर्खर लिएर आउँदैछु म त। यहाँ थियो। ए, म त खोजेको खोजेकै। ल ल, यहाँ रहेछ मसला किनेको थिएँ कि
के खाने भयो? के खाने भने? के खाने भने? ल्याएको छ?
मैले ल्याएको छु। सन्ध्यालाई पठाएको थिएँ
के हो? एकदम दामी रोटी फर्सी। र सामान चाहिँ छिटै पठाइदिनु पर्ने थियो कि, तर आज चाहिँ अब ढिलो भइहाल्यो, के गर्नु है। र के भयो, अब चाहिँ 9:30हरू भयो होला है। त्यही हो, 10 साढे 10तिर चाहिँ पठाइदिन्छु हो।
मेरो लुगाहरू त्यही थियो, लुगाहरू थियो नि।
र यो चाहिँ माछालाई राखिदिएको है, माछालाई चाहिँ मसिनो बनाइदिनुपर्छ। र गाइस अब चाहिँ म हात गोडा सुट्टा धोएर चाहिँ अब चाहिँ म रेडी हुन्छु। अब चाहिँ गाइस म चाहिँ निस्केको है, र रेडी सेडी पनि भइसकेँ र एकदम चकचक भएर निस्किसकेको छु है। मेरो फर्स्ट काम चाहिँ अब गाडीमा हालिदिइहाल्नु पर्ने छ सामान चाहिँ, र अरू चाहिँ मेरो अलिअलि कामहरू छ र म तपाईँलाई त्यो पनि देखाउँदै गर्छु है के के हुन्छ। र गाइस त्यही हो, म सधैँको जस्तो बाटो यो ओह्रालो झर्दैछु है, 100 डेजको बाटो। यस्तो छ, आइपुगेँ तपाईँकोमा। र गाइस अब म चाहिँ अहिले चाहिँ दोकानमा आइरहेको छु है, चोचोको दोकानमा हाम्रो। र मैले चाहिँ यो सर्ट हेरेको थिएँ अस्ति नै, र आज चाहिँ लैजाउँ भनेको है। सर्ट एकदम कस्तो छ, दामी छ भने चाहिँ कमेन्टमा भनिदिनुहोस् होला है। मलाई चाहिँ राम्रो लाग्यो है, शीतल। हजुर दामी देख्यो। ए र म चाहिँ गाइस यो सर्ट लानु आँटेको छु है, यो सर्ट। यहाँ पनि धेरै चिजहरू पाउँछ चोचोको दोकानमा।
सुजहरूदेखि लिएर सर्टहरूदेखि लिएर तपाईँले एकदम सबै चिजहरू पाउनुहुन्छ, टी सर्टहरू है। र मैले हेरेको सुज पनि, ए सुज चाहिँ उपर राखिदिइराख्नु भएको छ। र एकपल्ट तपाईँहरूले चाहिँ भिजिट गर्नुहोस् होला। र यो चाहिँ लोकेसन चाहिँ तपाईँको हाट बजारको ठिक अपोजिट साइड, तपाईँले रेली जाने फाटकको त्यहाँनिर भेटिहाल्नुहुन्छ है। रेली रोड हो है, उहाँबाट चाहिँ हाट बजार जान्छ, यस्तो हाट बजार जान्छ। र यहाँ चाहिँ चोचोको दोकान चाहिँ यही हो। र गाइस यहाँनिर चाहिँ मेरो भाइले चाहिँ यहाँनिर सानो स्टल पनि थाप्छ, फुलको दोकान है, फुलको स्टल राख्छ। र अहिले चाहिँ धेरै भयो नराखेको। हेर्छ सामानहरू, हाम्रो सामान दोकानको है। यो चाहिँ हाम्रो सानो स्टल राख्छ नि त भाइले। र अहिले चाहिँ एक महिना जस्तो भयो राखेको छैन। र अहिले चाहिँ बर्खाभरि चाहिँ राख्दैन है। र बर्खा सकेर चाहिँ अब यहाँनिर दोकान स्टल खोल्नु थाल्छ है। र सामानहरू सबै यहाँभित्र राख्छ। र यो सामान चाहिँ धेरै भयो यहाँ राखेको, एक महिनाहरू भइसक्यो है। र आज चाहिँ म यो सामानहरू चाहिँ सबै घर लान्छु। अब बोजूले चाहिँ यो मगाउनु भएको छ असली तेल, यो चाहिँ मालिस गर्नु राम्रो हुन्छ। म चाहिँ घर आइपुगेँ, यहाँ फुलहरू फुलिरहेको छ। आजको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो है, तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने चाहिँ लाइक एन्ड सेयर चाहिँ गरिदिनुहोस् होला है। र यति हो आजको भिडियोहरू, तपाईँहरूलाई देखाइहालेँ कामहरू के कस्तो थियो भनेर है। Thank you so much for watching. म तपाईँलाई नेक्स्ट